आज म रिभ्यू गर्दैछु रितेश देशमुख र फरदिन खान स्टारर मुभी विस्फोट। यो चाहिँ एउटा क्राइम थ्रिलर मुभी हो। यसको स्टोरीको कुरा गर्ने हो भने चाहिँ फरदिन खान जो चाहिँ एउटा ट्याक्सी ड्राइभर हुन्छ, विदेशमा हुन्छ, आफ्नो आमाले गर्दाखेरि चाहिँ घर फर्केको हुन्छ र अब घर फर्केर चाहिँ ऊ ट्याक्सी ड्राइभरको काम गरिरहेको हुन्छ र रितेश देशमुख जो चाहिँ एउटा पाइलट हुन्छ र एक दिन चाहिँ फरदिन खानको साथीले चाहिँ ड्रग्सको एउटा ज्याकेट जुन चाहिँ फरदिन खानको ट्याक्सीमा लगेर छोडिदिन्छ र अलिक समयपछि म लिन आउँछु भनेको हुन्छ। बट फरदिन खानको घरमा लाग्छ आगो। जति ड्रग्स थियो त्यसको रकम चाहिँ उसले उसको साथीलाई तिर्नु पर्ने हुन्छ र त्यो बिचमा चाहिँ फरदिन खानले गर्छ रितेश देशमुखको छोरीको किडन्याप। सो मुभीको स्टोरी यही नै हो, तर मुभीको सिनेमाटोग्राफी, थ्रिल, एक्टिङ र बिच बिचमा आउने ट्विस्ट एन्ड टर्नहरू तपाईँलाई मुभीले बाँधेर राख्नेछ। मुभी एकदमै बवाल छ। स्पेसली यो मुभीमा रितेश देशमुखको एक्टिङ चाहिँ मलाई बवाल लागेको। म हुन त रितेश देशमुखको बवालै फ्यान हो होइन। सो यसको एउटै मात्रै चिज चाहिँ अलिकति मलाई नेगेटिभ, मतलब अलिकति नराम्रो लागेको भनेको चाहिँ यसको जुन लेन्थ हो मुभीको त्यो चाहिँ अलिकति लामो छ, अलिकति फास्ट कटिङ गरेको भए हुन्थ्यो भन्ने लाग्यो। बट वान टाइम वाच छ मुभी। हिन्दीमा एभाइलेबल छ जियो सिनेमामा। जियो सिनेमाको यदि सब्सक्रिप्सन तपाईँहरूसँग छैन भने जुगाड गरेर हेर्नु होला। बाई।